चोर हो, चोरको खुट्टा तान भन्दाखेरि खुट्टा तान्छ अरे नि, त्यस्तै भइरहेछ है। यहाँ फेक आइडीबाट आएर कमेन्ट सुरु भयो। अब चाहिँ खेलको मजा सुरु हुने भयो है। अब चाहिँ म्यासेजहरू ड्याङ ड्याङ अब पोस्ट गर्नु पर्ला है। भिक्टिम कसले खेलिराखेको छ र कसरी को डराइरहेछ, त्यो डराउने कुराको कुरा छोडिदेऊ भाइ बहिनीहरू। को डराउँछ, को त्यो काम बिनाको मान्छे तपाईँहरू नि कता के छ भने दुनियाँ फेक आइडी बनाउँदै कोट्याउँदै, त्यस्तो हामीसँग टाइम छैन। त वाहियातमा त गुसँग बोलेर आफू पनि गु बन्नु छैन के, गु बन्नु छैन हामीलाई। तिमीहरू त गु भइहाल्यो गु भइहाल्यो, मलाई पनि छुनु नखोज न, गु बन्नु नखोज न। मैले कसैको नाम तोकेको छुइनँ, कसैको नाम मेन्सन गरेको छुइनँ, नाम भनेको छुइनँ, आफै खोजी खोजी आइरहेको छ त नि। मैले कसलाई भनेको, कसलाई भनिराखेको छु भन्ने कुरा त यहीँदेखि प्रष्ट भयो, थाहै रहेछ त नि गल्ती कसको भन्ने कुरा त। हामी गुसँग मुसिनु जानेवाला छैन क्या, हामी गइँदैन, त्यसो टाइम पनि छैन। वाहियातमा त्यो जेपिटी बोल्ने सम्झाउने कुरा सम्झाइसकेको हो, बोल्ने कुरा बोलिसकेको हो। के अरे बुझ्ने मान्छेले एकपटक भन्दै बुझ्छ के। त हामी एकहरू त लेरे ढिपी गर्ने मान्छे होइन हामी। त तिमीहरू गु बन्यो भन्दा म पनि गु बन्ने मान्छे होइन। त गुलाई छुयो भने आफू पनि गनाउँछ, आफूलाई पनि गु लाग्छ, त गु बन्नेवाला छैन क्या म। तर कसैको पनि नाम मेन्सन पनि गरेको छैन, नाम पनि भनेको थिएन, तर आफै आइरहेको छ फेक आइडी बनाइ बनाइ। त आइडीहरू पनि अब यस्तै कुरा लम्बिँदै गयो भने म्यासेजहरू अनि त्यो फेक आइडीबाट आएकोहरू सब डिटेलमा राख्छु र कहाँ जानुपर्छ के गर्नुपर्छ त्यो सबै अब बिस्तारै बिस्तारै कुराले कुरा ल्याउँदैछ। अब चाहिँ खेलको मजा सुरु हुने भयो। भिक्टिम कसले खेलिराखेको छ फेक आइडी बनाइ बनाइ, नाम मैले तोकेको छैन, नाम मैले भनेको छैन, अनि गल्ती आफ्नो भएपछि त आफैलाई पेस पर्दो रहेछ नि त होइन।